www.majjakotv.com रमाइलो छ। एक महिनाको अन्तरालमा प्रदर्शन हुने दुई चलचित्रहरू लुट 2 र लप्पन छप्पन बीच मैत्रीपूर्ण फूटसल खेल भएको छ। चाबहिल स्थित धन्वन्तरी फूटसल मैदानमा भएको खेलमा लुट 2 को टिमले लप्पन छप्पन टिमलाई 2 विरुद्ध 3 गोलले पराजित गर्यो। दुवै चलचित्रलाई प्रचार प्रसारमा सहयोग पुगोस् भनेर मैत्रीपूर्ण फूटसल खेल आयोजना गरिएको चलचित्रकर्मीहरूले बताएका छन्।
मजाको टिभी हेर्ने दर्शकहरू, भर्खरै लुट 2 भर्सेस लप्पन छप्पनको फूटसल गेम सम्पन्न भएको छ। यो फुटसलमा चाहिँ लुट्टुले विजय हासिल गरेको छ। लुट्टुले 4 गोल हानेको छ भने लप्पन छप्पनले 2 गोल हानेको छ। हामीसँग यति बेला हुनुहुन्छ लुट्टुका अभिनेता विपिन कार्की। स्वागत छ यहाँलाई मजाको टिभीमा।
Thank you sir.
Goal हान्नुभयो
मैले त गोल एक गोल हाने होला होइन, तर साथीहरूले हान्यो, पासिङहरू राम्रो, टिमवर्क राम्रो भइरहेको थियो।
भनेपछि मजाले खेल्नुहुन्छ यस्तो गेमहरू?
अलिअलि कहिलेकाहीँ रमाइलो लाग्छ।
कति लड्नुभयो, कति पटक चाहिँ लड्नुभयो?
म एकपटक लडेँ यार। त्यस्तो धेरै त्यस्तो लागेन, केही लागेन, नर्मल हो।
चोटपटक कहीँ त्यस्तो त लागेको छैन नि?
फुटसलमा साथी साथी खेलेको, त्यसरी अब प्रेसरमा पनि खेलेको थिएन होइन, ठिकै, खासै केही भएन।
अघि पछि चाहिँ कतिको समय हुन्छ तपाईँलाई गेम खेल्नको लागि?
म कहिलेकाहीँ खेल्छु, साथीहरू यस्तै साथीहरू बिहान बिहान फूटसल खेलिरहेको हुन्छौँ कहिलेकाहीँ चाहिँ।
विशेष तपाईँलाई मनपर्ने गेम अथवा खेल्न मनपर्ने, हेर्न मनपर्ने केही छ त्यस्तो?
फुटबलै हो मलाई खेल्न पनि मनपर्छ होइन, अनि हेर्न पनि फुटबल म हेर्छु पनि, फुटबलै मनपर्छ। अरू अरू पनि मनपर्छ, तर अब फुटबल चाहिँ अलिक स्पेसल नै लाग्छ क्या।
Thank you. फुटबलसँग जोडिएको केही त्यस्तो मजाको कुनै पल छ?
त्यस्तो त अहिले मैले सम्झिनँ यार।
आज तपाईँहरूले जित्नु भएको छ, पक्कै पनि लुट्टुले दर्शकको मन जित्छ। सफलताको शुभकामना। फागुन 13 देखि फिल्म अल नेपाल आउँदैछ, के भन्नुहुन्छ अन्त्यमा?
यही हो, अब फागुन 13बाट लुट्टु आउँदैछ, त्यसमा म पनि खेलेको छु होइन, मेरो पनि एउटा भूमिका छ। अब त्यति धेरै अपेक्षा नगर्नु होला, त्यो त धेरैजना एक्टरहरू हुनुहुन्छ, त्यसैले गर्दाखेरि मेरो पनि इन्भल्भमेन्ट छ, मैले अलिअलि गर्ने कोसिस गरेको छु, यहाँहरूलाई सायद मनपर्छ होला जस्तो लाग्छ।
हामीसँग यति बेला हुनुहुन्छ लप्पन छप्पन की सोलो नायिका वर्षा शिवाकोटी। वर्षाजी, स्वागत छ मजाको टिभीमा।
Thank you so much.
तपाईँले त फूटसल खेल्नुभयो नि जस्तो लाग्यो।
खेलिनँ, अब ड्रेसअप पनि यस्तै छ, म सपोर्ट गर्न आएको।
सपोर्ट गर्न आएको, तर हार्यो।
फर्स्ट म्याच जित्यो, सेकेन्ड चाहिँ हार्यो, एक गोलले मात्रै हारेको।
तपाईँले नखेलेर हो कि?
होइन होइन, त्यस्तो त होइन, जस अब लुटको टिम पनि एकदमै सबैजना एकदम तगडा तगडा हुनुहुन्थ्यो होइन, जस तर अब जसले जिते पनि हारे पनि I'm happy.
होइन, तपाईँ चाहिँ मैदानमा उत्रेको भए तपाईँलाई हेर्थ्यो होला कि सबैले, त्यही भएर गोल हान्न पाउँथ्यो नि त होइन?
त्यस्तो होइन, मेन त अब खेल्नु पऱ्यो नि त, गोल पोस्टमा हान्नु पऱ्यो नि त।
तपाईँ चाहिँ कतिको खेल प्रेमी हुनुहुन्छ?
म त्यति धेरै चाहिँ छैन, खेल्न पनि म त्यति पहिला स्कुल कलेजमा मात्रै खेलिन्थ्यो होइन, अब अहिले त त्यति खेलिँदैन। जस सपोर्ट गर्न, हुटिङ गर्न, चिच्याउन कराउन मनपर्छ।
तपाईँको एकदम मनपर्ने प्लेयरको हो फुटबलमा?
प्लेयर त मलाई रोनाल्डो नै एकदम मनपर्छ।
रोनाल्डो। अनि देश चाहिँ कुन चाहिँ देशको समर्थन गर्नुहुन्छ वर्ल्ड कप हुँदा?
देश त अब कुन भन्नु अब, खै ब्राजिल।
ब्राजिल। मेरो पनि फेभरेट हो ब्राजिल।
ओ
त्यो छ। अरू अब लप्पन छप्पन ट्रेलर रिलिज पछि रेस्पोन्स कस्तो छ? बबालै होला होइन?
रेस्पोन्स त एकदमै राम्रो आएको छ रेस्पोन्स। जस सोचेको थिएन एकैचोटि हुन पनि, अब त्योभन्दा अगाडि हामी मिडियामा त्यति आएको पनि थिएनौँ होइन, र एकैचोटि मान्छेहरूलाई चाहिँ नयाँ चिज एकैचोटि भयो कि यो चाहिँ लप्पन छप्पन भन्ने मुभी त्यति साह्रो मिडियामा अब न्युजदेखि लिएर त्यति ऊ पनि आएको थिएन। सो त्यसले गर्दाखेरि पनि एकैचोटि राम्रो चिजको रेस्पोन्स एकदम राम्रो आएछ।
है, अब के हुन्छ, अब आज गेम त हारियो होइन, तर लाग्छ मलाई लुट्टु पछि चाहिँ होइन, लुट्टु पछाडि चाहिँ लप्पन छप्पन पक्कै पनि चल्छ।
गेम मात्रै हारेको, गेम मात्रै हारेको।
आशा अपेक्षा के राख्नु भएको छ फिल्मबाट?
एकदमै धेरै छ, एकदमै एक्सपेक्टेसन एकदमै बढी छ, तर अब जुन जसरी एक्सपेक्टेसनभन्दा बढी ट्रेलरबाट रेस्पोन्स आइरहेछ, मुभीबाट पनि अभियसली नै आउँछ, त्यो एक्सपेक्टेसन हामी अभियसली मिट गर्छौँ।
Thank you so much, सफलताको शुभकामना। लप्पन छप्पन कहिलेदेखि रिलिज हुँदैछ? चैत्र।
चैत्र 11 गते।
दर्शकहरूलाई के भन्नुहुन्छ?
चैत्र 11 गते त अब डेट थाहा नै छ होइन, लप्पन छप्पनको हो। जसरी सपोर्ट गरिदिइरहनु भएको छ, गएर एकचोटि हलमा हेरेर रेस्पोन्स अथवा फिडब्याक राम्रो दिनुभयो भने अगाडिको दिनमा पनि हामीले जसरी एउटा नयाँ टेस्ट दिन खोजेका छौँ त्यसलाई मोटिभेट हुन्छ। सो सपोर्ट गरिदिइरहनुहोस्, त्यही हो।
Thank you so much.
Thank you.
यति बेला हामीसँग हुनुहुन्छ लप्पन छप्पनका एक्टर अनि त्यसै गरी स्क्रिप्ट राइटर, प्रड्युसर र निर्देशक दुईजना हुनुहुन्छ। निर्देशक मुकुन्द भट्टज्यू र actor, producer, screen writer Prakash Jang Shahji हुनुहुन्छ। यो गेमको बारेमा अलिकति बताइदिनुहोस् न। यो लुट्टु र लप्पन छप्पन गर्नुभएको छ होइन, एक महिनापछि रिलिज हुँदैछ।
हजुर हजुर
खासमा चाहिँ तपाईँहरू प्रतिस्पर्धी जस्तो पनि हो होइन, यहाँ चाहिँ एउटा सहकार्य सहितको प्रतिस्पर्धात्मक गेम भयो।
हजुर।
अलिकति छोटकरीमा भन्ने हो,
खासमा भन्नुपर्दा हाम्रो यो प्रतिस्पर्धा चाहिँ नभनौँ होइन, लुट्टु र लप्पन छप्पन एउटै टिम जस्तो हो चाहिँ खासमा चाहिँ, किनभने हामीसँग धेरै कुरा कमन छ। हामीसँग जस्तो एक्टरहरूदेखि लिएर टेक्निसियनहरूदेखि लिएर इभन निश्चल दाइले हामीलाई हाम्रो फिल्ममा एउटा गीत पनि फिचर्ड छ निश्चल दाइमाथि होइन। त्यो हिसाबले चाहिँ प्रतिस्पर्धी नहुने एउटै टिम हो होइन। हामीले चाहिँ यो चाहिँ के भने चाहिँ लुट्टुको एक महिनापछि रिलिज छ, राम्रो चैत 11 रिलिज छ। एउटै चाहिँ दुइटैको एउटै प्रमोसनको एउटैलाई चाहिँ सहकार्य गरेर कसरी अगाडि लाने भनेर हामीले चाहिँ एउटा सानो डिजाइन गरेको मात्र हो होइन। एउटा माहौल
लुट्टु पनि हाम्रै टिम हो, लप्पन छप्पन पनि हाम्रै टिम हो क्या, दुइटै हाम्रै टिम हो कि यो दुइटैलाई नै सपोर्ट गरेर हो कि हामीले।
हाम्रै टिम हो होइन खासमा
छक्का पन्जा जसरी 100 दिनसम्म चल्यो भन्दा तपाईँहरूलाई घाटा होला फेरि होइन, के भन्नुहुन्छ?
होइन त्यो
होइन। हाम्रो शुभकामना छ लुट्टु,
लुट्टुलाई पनि चल्नुपर्छ होइन। अनि हाम्रो पनि चैत 11 आइरहेको छ, त्यो पनि आफ्नो ठाउँमा दुवैलाई शुभकामना भनौँ न।
शुभकामना छ लुट्टुलाई होइन, शुभकामना छ, चलोस् राम्रो लुट्टु पनि होइन। अब 11 आइरहेको छ, अब अफकोर्स घाटा त अलिकति हामीलाई पनि हुन्छ, तैपनि प्यारल जाँदा लुट्टु चल्यो भने हामीलाई खुसी हुनेछ हामीलाई, किनभने एटलिस्ट एउटा नेपाली फिल्म मार्केटमा जसरी छक्का पन्जाले एउटा रेकर्ड ब्रेकिङ एउटा व्यापार गरेको छ, त्यसरी लुट्टुले गरोस् होइन, शुभकामना छ अग्रिम। अब साथसाथै हामी पनि आइरहेको छौँ, हामीलाई पनि अलिकति स्पेस हामीले पनि अब पाऊँ।
लुट्टु हेरेर रेस्ट गर्ने दर्शकहरूले चाहिँ लप्पन छप्पन हेर्नुपर्छ होला होइन?
अफकोर्स त्यो त हामीले एउटा राम्रो प्रयास चाहिँ गरेका छौँ सबै। अब हामी जति पनि छौँ टिम मेम्बरहरूले विगत 1.5-2 वर्षदेखि हामी एउटा राम्रो स्क्रिप्ट फाइनल गरेर एउटा टिम सेट गरेर आइरहेको छौँ हामी चैत 11 होइन। एउटा प्रयास चाहिँ हाम्रो राम्रो छ, भरपुर प्रयास गरेका छौँ, हाम्रो तर्फबाट आउने सबै छ। एकपल्ट दर्शकहरूलाई अनुरोध छ कि आएर एकपल्ट हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् के कस्तो छ, प्रतिक्रिया पाऊँ होइन।
अब तपाईँले त पहिला पनि फिल्म गर्नुभयो, तर लप्पन छप्पनको चाहिँ तपाईँले नै एक्सपेक्ट गर्नुभएको थिएन होला सायद, ट्रेलरले यति साह्रो बज क्रिएट गर्छ भनेर होइन?
होइन यसमा के छ भनेपछि एकदमै मेहनत छ होइन। अनि टिमवर्क मेनली मैले चाहिँ टिमवर्कबाट नै हाम्रो काम भएको यसमा होइन। अनि यसमा के नभए पनि अहिलेसम्म 2 वर्ष जति भयो हामीले यसमा वर्क गरेको। अनि स्क्रिप्टमा लामो समयदेखि नै गरिरहेको थिएँ होइन। अनि केटाहरूदेखि लिएर पहिलादेखि नै अलिक लोकेसन हन्टिङदेखि लिएर एउटा राम्रो बनाउने योजनाले नै पहिलादेखि नै हामीले काम गरेको हुनाले चाहिँ मलाई आशा थियो र जे होस् पब्लिकले चाहिँ राम्रो फिडब्याक दिनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको थियो। अनि त्यो हिसाबले चाहिँ ट्रेलर लन्च भएपछि जे होस् पब्लिकबाट चाहिँ राम्रो फिडब्याक पाइरहेको छु, खुसी लागिरहेको छ।
जति ट्रेलरले बज क्रिएट गरेको छ त्योभन्दा बढी बज चाहिँ रिलिज भएपछि बढोस् भन्ने हाम्रो शुभकामना छ। अन्त्यमा के भन्नुहुन्छ दर्शकहरूलाई, ट्रेलर हेरेर एक्साइटेड भएको दर्शकहरूलाई के छ फिल्ममा, तपाईँ एउटा स्क्रिप्ट राइटर भएको नाताले पनि?
स्क्रिप्टको हिसाबले अब हामीले चाहिँ स्क्रिप्ट चाहिँ एकदमै अहिलेसम्म जति पनि नेपाली धेरैले सुनिरहेको छु मैले कि एउटा हलिउड लेभलको फिल्म छ या अहिलेसम्म नेपाली फिल्महरूमा चाहिँ भन्दा अलिकति डिफ्रेन्ट देख्न पाइरहेको छ भनेर एउटा कमेन्टहरू पाइरहेको छु, रेस्पोन्स पाइरहेको छौँ। त्यो एकदमै एकदम सकारात्मक छ रेस्पोन्स। तर साथसाथै हामीलाई अलिकति डर पनि के पनि लागिरहेको छ भने त्यति पनि एक्साइटेड नभइहालौँ, किनभने हामीले एउटा चाहिँ एज अ होलमा चाहिँ नेपाली फिल्म नै हो होइन, तर त्यो हामीले हलिउड फिल्मलाई यस्तो गरेर हामीले त्यो टार्गेट पनि होइन हाम्रो होइन। नेपाली फिल्ममा कसरी एउटा बेस्ट फिल्म दिन सकिन्छ हाम्रो एउटा प्रयास हो होइन। हेरौँ के हुन्छ त्यो त अब चैत 11 पछि नै अब प्रतिक्रिया अब त्यसपछि नै थाहा हुनेछ। तर हाम्रोबाट चाहिँ भरपुर प्रयास छ, राम्रो फिल्म बनाउने हाम्रो चाहिँ एकदम मेहनत गरेका छौँ। अब बाँकी चाहिँ दर्शकहरूले के कस्तो रेस्पोन्स दिनुहुन्छ त्यसकै आधारमा हामी अब अगाडि बढ्नेछौँ पछि भोलिको दिनमा।
Thank you so much, सफलताको शुभकामना।
हस् हस्, धन्यवाद, धन्यवाद सर।
हस्, धन्यवाद।
मजाले खेल्नुभयो फुटबल, फुटसल
अलि फुटसल अलिअलि खेल्छु, मन लाग्छ। अब त मनले मात्रै हुँदैन रहेछ, शरीरले पनि दिनु पऱ्यो।
धेरैपल्ट लड्नुभयो जस्तो लाग्यो मलाई,
या किपर खेलेको थिएँ, किपर खेलेपछि लड्नुपर्छ।
बल पनि धेरैचोटि छिर्यो।
छिरो छिरो
किप्पर चाहिँ तपाईँ राम्रो हुनुहुँदो रहेछ,
होइन, मलाई मजा लाग्छ, आफूले आफ्नो इन्ट्रेस्ट होला किपर खेल्नु चाहिँ। फुटबलमा किपर खेल्नु चाहिँ बडा आनन्द लाग्छ, त्यही भएर म खेल्छु। जान्ने होइन, मन लागेर।
मन लागेर। एकदमै जान्ने खेल चाहिँ कुन चाहिँ हो तपाईँको?
मैले जान्ने खेलै यही होला, फुटबलै होला। सजिलो संसारमै सबैभन्दा सजिलो नियम भएको खेल यो हो। आम मानिसले त्यसरी आम मानिसमा पपुलर भएको पनि हो। खेल सँगसँगै त्यसका नियमहरू पनि बुझ्नुपर्छ। मलाई मनपर्ने खेल चाहिँ नि यही नै पर्छ।
पहिला पहिला भनेपछि धेरै खेल्नुभयो फुटबल।
होइन भने बच्चा बेलामादेखि भनौँ न मेरो साथीहरूसँग बसेर हाम्रो क्लब नै थियो, एउटा क्लब थियो। त्यो क्लब बनाएर हामी फुटबल खेल्थ्यौँ, फुटबलको आयोजनाहरू गर्थ्यौँ। त्यस्तो त हुन्थ्यो, तर धेरै समय नखेलेको थिएँ, भनौँ न 8-9 वर्ष खेलिएन। त्यस पछाडि हाम्रो टिमको लागि फुटबल ट्रेनिङ गरियो, फुटबल खेलियो, त्यो फुटबल सम्बन्धी नै टेलिसिरियल हुनाले। अनि त्यस पछाडि 6-7 वर्षपछि अस्ति यो लुट्टुको सुटिङ हुनुभन्दा केही अगाडि हामी 1 महिना 1.5 महिना होला हामी निश्चल, रामबाबु, हामी यो नजिकका साथीहरू भेला भएर फुटबल बिहान बिहान खेल्थ्यौँ।
अब तपाईँको लुट 2 र लप्पन छप्पनकै कुराकानी गरौँ होइन, ठ्याक्कै एक महिनामा रिलिज हुँदैछ, के होला त?
अब त्यो भोलिको दिनमा थाहा होला होइन। हिजो हामीले काम गरिसक्यौँ, हामीले जानेका हाम्रो सिप, हाम्रो ढङ्ग अथवा हाम्रो क्षमता अनुसार हिजो हामीले काम गरिसक्यौँ। त्यसको परिणाम हामी दर्शकमाझ फ्याँक्दैछौँ। तपाईँले भने जस्तै 1 महिनापछि एउटा, अर्को त्यसको 1 महिनापछि फेरि ती प्रतिक्रियाहरू जस्ता आउँछन् ती हामी सहर्ष स्वीकार्छौँ भोलिका दिनमा होइन। व्यावसायिक रूपले राम्रा होलान् कुनै समय होइन, कोही ठिकै होलान्, ती कुराहरू आफ्नो ठाउँमा छन्। तर मुख्य कुरा चाहिँ नि हामीले कस्तो काम गऱ्यौँ भनेर हेर्ने कुरा हो। अब एउटा एक्टरको लागि धेरै सिनेमा आउनु व्यावसायिक रूपमा घाटाको कुरा होला होइन। मासले भन्ने पनि कुरा त्यही हो र केही सबैजनाले भन्ने कुरा नै के हो भने एउटा एक्टरको अथवा धेरै सिनेमाहरू आइरहनु, उसको आफ्नो क्षमता तुरुन्तै तुरुन्तै हेर्नु र त्यो एउटा एक्टरमा त्यो क्षमता ह्रास हुँदै जानु त्यो स्वाभाविक कुराहरू हो होइन। र एउटा एक्टरको लागि चाहिँ नि एउटा ठुलो परीक्षण हो, मेरो लागि चाहिँ यो ठुलो परीक्षण जस्तो त्यही हो। हेरौँ, रमाइलो गरेर काम गरेका छौँ। विशेष गरेर रमाइलो यो मानेमा कि हामीले हाम्रो आफ्नो इमान्दारीपना होइन, हामी आफ्नो इमान्दार रहेर अघि पनि मैले भने हाम्रो ज्ञान सिप सबै इमान्दार साथ पस्किने कोसिस गरेका छौँ। भोलिका दिनमा चल्नु त के अरे चैत 11 र फागुन 13 गते त चलिहाल्छ नि।
पक्कै चल्छ,
तर मैले भने यस्तो छ, मन जित्छ नै भनेर हामीले सिनेमा बनाउने हो भने र यस्तो चाहिँ यसै दर्शकको सिनेमाको मन जित्छ थाहा पाउने भएको भए आज सारा मान्छेहरू सिनेमा बनाएर करोडपति हुन्थे होला होइन।
दर्शकको मन जित्छ।
हामीले के गर्ने भने हामीले जानेको कुरा, हामीलाई लागेको कुरा, हामीले थाहा महसुस गरेको कुरा र हामीलाई झकझकाएको कुरा चाहिँ नि हामीले इमान्दार साथ भन्ने हो त्यो कथाबाट होइन, मात्र त्यति हो।
इमान्दार साथ भन्नुभएको छ, दर्शकहरूले पनि पक्कै पनि इमान्दार साथ हेर्नुहुन्छ। Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।